सोच्छु कि सकेसम्म गीत भनेको अरू मान्छेले सुन्दाखेरि पनि ओहो भन्ने हुन्छ नि, अब सबैले एकचोटि सुन्दाखेरि सधैँभरि मनमा बस्ने खालको होइन, त्यस्तो चाहिँ चुज गर्न चाहन्छु। किनभने अब पैसै मात्र सबैभन्दा ठुलो पैसै मात्र त होइन, मलाई चाहिँ त्यस्तै लाग्छ गीत आफूले राम्रो चुज गरेर यो गीतमा गर्दाखेरि चाहिँ अलिकति प्लस पोइन्ट पाउँछ कि भन्ने त्यस्तै सोचिरहेको छु।
किनभने म अरूसँग प्रतिस्पर्धा गर्न आएकै मान्छे होइन, किनभने म आफूले आफूले प्रतिस्पर्धा गर्ने हो। किनभने यहाँ बजारमा धेरै अब हुन त मभन्दा सिनियर पनि हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ, सबैले आफ्नो तर्फबाट राम्रो राम्रो गर्ने कोसिस गरेको छ होइन, सबैको आफ्नो तर्फबाट आफ्नै प्याटर्न छ उहाँहरूको। अब जस्तै म मेरो पनि आफ्नै छ, म कसैलाई कसैको मेरो यस्तो हुनुपर्छ भनेर मैले गरे पनि होइन होइन।
सुजिना सँगसँगै मोडलिङ गरेको अर्को साथी होला, अथवा अभिषेक सँगसँगै गीत गाउने अर्को एउटा साथी होला, म सँगसँगै यस्तो कार्यक्रमहरू चलाउने अर्को एउटा साथी हुन्छ क्या।
हजुर
साथी साथीमा कम्पिटिसन हुन्छ है।
हुन्छ,
सुजिना गोलेसँग चाहिँ यस्तो डाहा गर्ने साथी अहिलेसम्म भेट्नु भएको छ कि छैन तपाईँले चाहिँ?
अब भेटेको त छैन तर हुनसक्छ, भइहाल्छ नि।
पछि पछि हुँदाखेरि त यो सुजिनाले कति नै गर्ने हो र, कतिको दिन फुरफुरे हो भन्ने कुरा, त्यस्तो कुरा काट्ने मान्छेहरू चाहिँ तपाईँले अहिलेसम्म सुन्नु भएको छ कि छैन?
हजुर, अब सुनेको त छु, खासै अब नाम चाहिँ नतोकौँ होला होइन, तर पनि उनीहरूले त्यस्तो भन्दैमा मलाई केही पनि लाग्दैन, किनभने अब आफ्नो आफ्नो ट्यालेन्ट हो होइन। म चाहिँ त्यही भन्छु, अरूले गर्दाखेरि पनि गरेछ भनेर बरु उसलाई हौसला दिने, अब मलाई चाहिँ त्यस्तो खासै लाग्दैन।
हो।
Welcome to Tamang Online TV.
लसो फ्याफुला जबडन बड्डेन मुला सेम नाङ्रिन तुक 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 थान मुला। यतिर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। मेरो नाम हो जगत घिसिङ। पक्कै पनि तामाङ आनलाइन टिभीको टोली आज पनि अर्को नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छौँ। पक्कै पनि यो भिडियोलाई चाहिँ, यो कुराकानीलाई चाहिँ, यो क्रियाकलापलाई चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईँले हेरेर साथ दिनुहोला र जति पनि सोसल मिडिया छ, फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाट्सएपतिर यो लिङ्कलाई चाहिँ सेयर गर्नुहोला। पक्कै पनि अहिलेसम्म तपाईँले यो हाम्रो तामाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला र नजिकैको घन्टीमा पनि क्लिक गरेर राख्नुहोला ताकि नेक्स्ट एपिसोडको नेक्स्ट नोटिफिकेसन चाहिँ सबभन्दा पहिला तपाईँले थाहा पाओस् भन्दै आजको कार्यक्रममा पक्कै पनि मैले अतिथिलाई निम्ताएको छौँ। तामाङ सेलो गीत सङ्गीतमा र नेपाली गीत सङ्गीतमा चर्चित नाम गायक तथा सङ्गीतकार अबिसेक तामाङ र नव मोडल हुनुहुन्छ। पक्कै पनि भर्खरै मात्रै नता सम्सी दोला मायाबाट चाहिँ गीत सङ्गीतको क्षेत्रमा मोडलिङ जगतमा चाहिँ फर्स्ट डेब्यू गर्नुभएका नव मोडल सुजिना गोले। आउनुहोस् उहाँसँग कुराकानी गरौँ र यो कुराकानीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै उहाँहरूलाई म स्वागत गर्न चाहन्छु तामाङ अनलाइन टिभीमा। ओके, स्वागत छ यहाँलाई तामाङ अनलाइन टिभीमा।
धन्यवाद तपाईँलाई र तामाङ आनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई लासो फ्याफुल्ला भन्न चाहन्छु।
अनि सुजिना गोले भर्खर मात्रै नता सम्सी दोला माया गीतमा चाहिँ फर्स्ट डेब्यू गर्नुभएको छ होइन, एकदम कस्तो महसुस भइरहेछ तपाईँलाई? अब जस्तै तामाङ गीत सङ्गीतबाट चाहिँ अब मोडलिङ क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो होइन, कस्तो महसुस भइरहेछ?
हजुर, एकदमै एक्साइटेड छु।
एक्साइटेड।
हजुर
अनि नता सम्सी दोला सागर घिसिङ त्यसै पनि तामाङ चलचित्र जगतको त चर्चित हिरोसँग नै जुर्यो नि होइन, कसरी जुर्यो चाहिँ?
हजुर,
अब सागर घिसिङसँगैबाट डेब्यू गर्ने मौका चाहिँ कसरी पाउनुभयो?
कसरी भन्दाखेरि अब फर्स्टमा त अब अबिसेक दाईले नै हो होइन, अब मलाई त्यहीँबाट अब सागर दाईले त पहिल्यैदेखि मैले चिनेको थिएँ, अनि बिस्तारै अब दाईसँग टिकटकबाट यताउति सोध्नु भएको रहेछ, त्यहीँबाट नै अब दादासँग पहिल्यैदेखि कुरा।
टिकटकको एक्टिङले गर्दाखेरि चाहिँ सागर घिसिङले चाहिँ हो यसको एक्टिङ ठिक रहेछ भनेर लिनुभयो।
हजुर त्यस्तै होला, अब उहाँहरूसँगै बसेर कुरा गर्नुभएको रहेछ, अब त्यही।
प्रायः जसो नव मोडलले कुनै पनि क्षेत्रमा चाहिँ डेब्यू गर्नको लागि होइन, एकदम एक्सेस गर्नको लागि, सुरु गर्नको लागि चाहिँ धेरै ठाउँमा गाह्रो हुन्छ नि होइन।
हजुर हजुर,
जस्तै अब गायक तथा सङ्गीतहरूकारले नपत्याउने, अब निर्माताहरूले नपत्याउने हुन्छ। सुजिना गोलेको चाहिँ के किन अलिकति यस्तो गाह्रो अप्ठ्यारो के भयो कि भएन? सजिलो भयो या गाह्रो भयो सुरु गर्नको लागि, डेब्यू गर्नको लागि?
अब फर्स्टमा अब अरूहरूले भन्दाखेरि त अब गाह्रो नै भन्छन् होइन, तर मलाई चाहिँ त्यस्तो खासै केही पनि त्यस्तो फिल भएन, किनभने अब पहिल्यैदेखि दाइलाई चिनिरहेकै थिएँ, अब दाइसँग काम गर्नलाई अब सजिलै लाग्यो त्यस्तो।
ओके, अनि गायक तथा सङ्गीतकार अबिसेक तामाङ होइन, अबिसेक तामाङसँग चाहिँ हामीले योभन्दा पहिले पनि मैले इन्टरभ्यू लिइसकेको छु होइन। यो त्यो भएर चाहिँ पक्कै पनि अबिसेक तामाङको बारेमा डिटेल यही तामाङ अनलाइन टिभीको अर्को अबिसेक तामाङको इन्टरभ्यूमा तपाईँले हेर्न सक्नुहुनेछ। अनि अबिसेक तामाङ जस्तै यो भर्खर मात्र रिलिज भयो न त सम्सी दोलामा, अब पछिल्लो चरणमा सेलो गीत सङ्गीतमा चाहिँ एउटा लभ गीत लभ सङहरूको प्याटर्न चलेको, लभ सङहरूको चाहिँ ट्रेन्ड चलेको अवस्थामा अबिसेक तामाङले पनि एउटा लभ प्याटर्नको गीत ल्याएको छ होइन। अनि त्यसमा चाहिँ सागर घिसिङसँग चर्चित हिरो त भयो र नयाँ नव मोडललाई लिनुको कारण चाहिँ के हो, यसको रहस्य होइन? नयाँ मोडल लिनुपर्ने, चलेको भिजे नै नाम भिजिसकेको, तामाङ इन्डस्ट्रीमा नाम चलिसकेको मान्छेलाई नलिएर नव नायिकालाई ल्याउनुको कारण चाहिँ के छ?
सर्वप्रथम त पहिला कुरा के हो भने जस्तै मैले जति पनि मेरो अहिले विगतदेखि जति पनि नयाँ गीतहरू छ नि, पुरानोदेखि नयाँ गीतसम्म आउँदाखेरि मैले प्रायः जस्तो म नयाँसँगै काम गरिरहेको छु क्या। किनभने सकेसम्म नयाँमा पनि पुरानो कलाकारमा जस्तै केही ट्यालेन्ट हुन्छ भन्ने चाहिँ म त्यसमा चाहिँ म विश्वास गर्ने मान्छे हो। अब सुजिनाको कुरा गर्नुपर्दा सुजिनाको चाहिँ म के अरे टिकटकको चाहिँ फ्यान हो क्या।
टिकटकको फ्यान भएर चाहिँ यो गीतमा लिनुभयो
टिकटकमा चाहिँ खास उसको टिकटकमा मैले हेरेँ होइन, अनि एक दुईवटा जुन उहाँ टिकटक गर्नुभएको रहेछ एकदम त्यो क्लिप्सहरू मैले हेर्दाखेरि चाहिँ मलाई यसले चाहिँ के गर्छ, किनभने म पनि अब सकेसम्म मेरो भिडियोमा एकजना लिड मेल मोडल चाहिँ अब अलिकति चलेको राख्ने, अनि जस्तै एउटा फिमेलमा चाहिँ अलिक नयाँ नै लाइन चान्स दिँदा भनेर मैले अनि टिकटकमा हेर्दाखेरि चाहिँ अनि धेरैलाई हेरेँ हेरेर चाहिँ मैले धेरैलाई हेरेँ होइन। हुन त म सबैजना राम्रै राम्रै गर्थ्यो त्यो टिकटकमा, तर मैले चाहिँ उसलाई चोइस गरेँ किनभने मलाई राम्रो लाग्यो जुन जुन मेरो गीतमा जुन खालको जुन फिलहरू दिन पर्थ्यो त्यस्तो खालको चाहिँ उसले दिन सक्छ भन्ने मलाई लाग्यो। सो मैले
भनेपछि अबको जस्तै मोडलहरू छान्नु पऱ्यो भने टिकटकतिर जानु पऱ्यो हो।
होइन त्यो भन्नाले नि कस्तो नि अब आजभोलि टिकटकको अलिकति छ नि त चर्चा छ नि त होइन, फेसबुकतिर जहाँ पनि। हुन त म आफूले टिकटक त गर्दिनँ, तैपनि हेर्छु क्या, हेर्दाखेरि चाहिँ अलिकति कुनै बेला चाहिँ रमाइलो हुँदो रहेछ क्या। अनि पछिल्लो चरणमा आएर झन् अब धेरै प्रायः जस्तो नेपालीहरूमा पनि लगभग टिकटकबाटै छानेर मोडल बनाउनेहरू पनि धेरै छन् होइन। तर मैले हुन त तिनीहरूको फलो चाहिँ गरेर होइन, उनीहरूले यस्तो गर्यो मैले पनि यस्तै गर्छु भनेर होइन, जुर्यो भनौँ न। मलाई उसको एउटा क्लिप्स मन पऱ्यो, त्यो क्लिप्स अझै पनि मेरो मोबाइलमा छ होइन। त्यो क्लिप्सले गर्दा उसलाई तानेको मैले होइन, हो उसैलाई गरौँ। अनि मैले त्यसपछि हाम्रो साथीभाइ सर्कलको साथीभाइले सोधेँ, उसलाई मैले चिनेको पनि थिएन होइन, अनि यो को हो यो मान्छे होइन, यस चिनेको छ अनि साथीभाइले सोद्धाखेरि हो हाम्रो बहिनी हो भन्ने कुरा भयो। अनि त्यसपछि मैले उसलाई फेसबुकमा एड गरेँ, त्यसपछि एड गरेपछि म कुरा गरेँ अनि कुरा भयो, त्यही हो।
जस्तो 2070 सालमा माया तिमीलाई एउटा त्यो चर्चित पप गीत गाइसकेको मान्छे, एकदमै त्यो पप गीतमा चलिसकेको मान्छे, सेलो गीत सङ्गीत हुँदै तामाङ अडियन्स भनेको सीमित अडियन्स भने होइन, तामाङ दर्शक श्रोता दर्शक भनेको त सीमित घेराभित्रको अडियन्सहरू हो। किन त्यो अलिकति बृहत रूपमा अडियन्सलाई कभर नगरेर थोरै सीमित मात्रै अडियन्सको कभर गर्नुको कारण चाहिँ के?
त्यस्तो होइन, अब एउटा कुरा चाहिँ के हो भने गीत सङ्गीतमा भाषा भन्ने हुँदैन होइन, किन गीत सङ्गीतमा एउटा सबैले सुन्नुपर्छ होइन, सबै खालको गीतहरू सुन्छौँ नि त हामी, नभए हामी तामाङले चाहिँ कि तामाङमा त गीत सुन्छौँ, नेपाली पनि त सुनिरहेको हुन्छ, हिन्दी इङ्ग्लिस सुनिरहेको हुन्छ होइन। अनि मेरो केसमा पनि त्यस्तै हो, म पनि किन सबै खालको गीतहरू म गाउन रुचाउँछु होइन। जस्तै मैले लोक पप सेलो गाएको छु, अलिक सेन्टी गाएको छु, पप गाएको छु होइन, तामाङ गाएको छु होइन, तामाङ दोहोरी गाएको छु। फेरि भविष्यमा मैले फेरि अरू कुनै खालको गीत गाउँला होइन। अनि त्यसको अर्थ यो होइन कि मैले चाहिँ नेपालीमा चाहिँ दर्शक कभर गर्न नसकेर तामाङ पनि कभर गरौँ भने तामाङ गाएको भएन। अब यो खास यो गीत पनि एउटा खासमा भनौँ भने यो छुट्टै खालको गीत हो क्या। यो चाहिँ मेरो खासमा यो फिल्मको गीत थियो, तामाङ फिल्मको गीत थियो। अब नाम नतोकौँ कुन फिल्म भनेर होइन,
किन त्यो फिल्ममा चाहिँ यो गीत किन अटेन?
त्यो फिल्ममा अटेन भन्दा पनि उहाँहरूले मलाई गीत दिनुभयो, अनि मैले गीत पनि कम्पोज गरेँ, मैले डमी पनि दिएँ होइन, अनि गीत पनि कम्प्लिट गरेँ। अनि
पछिल्लो चरणमा त तामाङ गीत सङ्गीतमा त फिल्मको नाम फेसबुकमा देख्ने हामीले होइन, सुटिङ गरेको जस्तो पनि देख्ने, तर रिलिज भएको देख्दैन नि। यो फिल्म यो केसमा पनि त्यस्तै भएको कि क्या?
अब उहाँहरूको त्यो के हो त्यो चाहिँ मलाई थाहा भएन होइन। मलाई जुन जिम्मेवारी दिनुभएको थियो मैले आफ्नो तर्फबाट त्यो जिम्मेवारी पुरा गरेँ, तर उहाँहरूको त्यो प्रोजेक्ट चाहिँ अब अगाडि बढेन भनौँ न, बढेन भनेपछि अब why not, अब मेरो सोलोमै किन ट्राई नगरौँ भनेर मैले ट्राई गरेँ मात्र हो।
किनकि अहिले पछिल्लो चरणमा हामीले यो सोसल मिडियामा फेसबुकतिर हेर्ने गर्छौँ होइन, अब जस्तो शुभ मुहुर्त गरेको हुन्छ, ब्यानर आइसकेको हुन्छ होइन, हिरो हिरोनी तोकेको हुन्छ, फिल्म सुटिङ भयो कि भएन अथवा भयो भने त्यो रिलिज हुँदैन के। पक्कै पनि यो नतसम्सीको पनि त्यस्तै हो। कुन फिल्म तोकेको?
होइन, फिल्म चाहिँ नाम नभनौँ अहिले होइन, खासमा यो फिल्मकै लागि भनेर बनाएको गीत हो। यदि यो फिल्मको लागि नै यदि यो गीत भएको भए सायद मेरो भोकल पनि हुँदैन थियो होला, किनभने म एज अ एउटा सङ्गीतकार मात्रै हुन्थ्यो होला, भोकल अरू कसैको हुन्थ्यो। अनि तैपनि म आफैले सोलो गरिसकेपछि भोकल अब मेरै हालौँ न भनेर मैले हालेँ।
ओके, यसमा चाहिँ फेरि तपाईँले सिङ्गरमा पनि सिर्जना साङतानलाई लिनु भएको छ नि होइन? मैले इन्टरभ्यूमा पनि बोलाएको थिएँ उहाँलाई, उहाँ आउनु भएन होइन? अब यसमा हरेक चिजमा तपाईँले नयाँ नयाँ लिनुको कारण यसको पनि रहस्य छ कि छैन?
मैले
अब जस्तै मोडलमा पनि नायिकालाई नयाँ लिनुभयो होइन, सिङ्गरमा पनि गायिकालाई नयाँ त होइन होइन, भए पनि जस पछिल्लो चरणमा चाहिँ उदाउँदै गरेको गायिकाहरू खोज्नुको कारण।
मेरो धारणा, मेरो सोच नै त्यस्तो क्या। म पहिलादेखि नै प्रायः जस्तो मेरो प्रोजेक्टमा चाहिँ प्रायः म नयाँ मान्छे नै युज गर्छु क्या, किनभने नयाँमा पनि कतिपय मान्छेहरू ट्यालेन्ट हुँदा हुँदा पनि त्यसलाई जुन ठाउँ पाइरहेको हुँदैन होइन। सो म चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ सकेसम्म सँगै लिएर जाउँ भन्ने मेरो सोच थियो। किनभने म हिजोको दिनमा 2063 सालमा जब म मेरो आफ्नो म्युजिक करियर सुरु भयो त्यो बेलामा सायद मलाई पनि त्यसरी दोहोऱ्याउने मान्छे भएको भए होइन, मलाई त्यस्तो म पनि त्यस्तै आशा गर्थेँ कि कसैले मलाई एउटा सानो चान्स दिए होइन, एउटा मौका दिए भन्ने मलाई लाग्थ्यो कि। अनि अहिलेको जुन नयाँहरू हुनुहुन्छ, नयाँ भाइ बहिनीहरू हुन्छ होइन, उहाँहरूले पनि त त्यो किन के अपेक्षा राखेको हुन्छ, उहाँहरूलाई पनि के के यो सम्बन्धी यो क्षेत्रमा यो फिल्डमा के ज्ञानै छैन, कहाँ के गर्ने हो, कहाँ गएर चाहिँ गीत गर्ने हो, कहाँ त्यो के थाहै छैन। किन हिजो मेरो केस पनि त्यही भएको क्या। सो मैले त्यो आफूले भोगेको कुराहरू चाहिँ सकेसम्म नयाँ पिँढीलाई चाहिँ सजिलो होस् न त, उहाँहरूलाई हामी सपोर्ट गरौँ न त। आखिर नयाँले गाए पनि अथवा पुरानोले गाए पनि आखिर त हाम्रो इन्डस्ट्री त एउटै हो नि त होइन। तामाङ म्युजिक गीत सङ्गीत भनेको हाम्रै तामाङको गीत हो, यो जसले गाएर हिट भए पनि हाम्रै हो नि त होइन। ए यो यसको यो फल्नाको भनेर सोच्नु नै हाम्रो तामाङ गीत सङ्गीत माथि नपुग्नु हो।
लासो फ्याफुल्ला, म कलाकार सागर घिसिङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तामाङ अनलाइन टिभी। प्लिज तामाङ अनलाइन टिभीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक सेयर गर्नु नबिर्सिनुहोला। म जस्तै धेरै कलाकारहरूको इन्टरभ्यू र मनको कुराहरू सेयर गर्ने ठाउँ एउटा मात्र तामाङ अनलाइन टिभी। सबैजनाले हेरेर साथ दिनुहोला। Thank you so much, love you all. Lasso फ्याफुल्ला।
This is Radio Planet 89.1 MHz.
के जस्तै चर्चित सङ्गीतकार भन्ने, चर्चित गायक भन्ने मान्छेहरूले पनि नयाँलाई त एकदम हेपेरै बोल्ने कुरा गर्छ नि होइन। अब यस्तो पनि सङ्गीत हुन्छ होइन, नयाँ सङ्गीतकारले गर्यो भने, सङ्गीत गर्यो भने, कम्पोज गर्यो भने, अनि नयाँ मान्छेले गीत गाउन आयो भने कस्तो यस्तो पनि स्वर हुन्छ, अनि नयाँ मान्छेले एउटा लिरिक्स लेख्दै आयो भने यस्तो नि शब्द हुन्छ छन्द न विछन्दको, त्यस्तो खाले डाइरेक्ट फेसबुकतिर स्ट्याटसै आउने गर्छ होइन। अनि यस्तोमा चाहिँ अबिसेक तामाङले चाहिँ नयाँ नयाँ मान्छेसँग काम गर्नुकोमा चाहिँ हिजो आफ्नो पृष्ठभूमि आफू पाएको दुःख चाहिँ नयाँले नपाओस् भनेर होइन। ओके, सुजिना गोलेसँग जान्छु म फेरि। अब यो न त सम्सी धोला मायामा त पक्कै पनि अब यो त एकदमै अहिले तामाङ समुदायमा त एकदमै राम्रै मुखमा झुन्डेको गीत छ होइन।
हजुर
टिकटकमा पनि हामीले राम्रै यसको फलोवर्सहरू हेर्न सकिन्छ। अनि फेरि मोडल भनेपछि केटी मान्छेहरूले त हरेक क्षेत्रमा चाहिँ काम गर्न एकदमै एक्सेस भइसकेपछि काम गर्न एकदम सजिलो हुन्छ होइन।
हजुर।
पक्कै नै अर्को भिडियोहरूको त अब क्युमा कतिको छ, क्युमा आउने क्रम छ कि छैन? अब पक्कै पनि होला,
त्यति धेरै के त होइन, ठिकै। अब
अब ठिकै भयो। अब यो मोडलिङ क्षेत्रबाट चाहिँ मैले अब भविष्य बनाउँछु भन्ने कतिको कन्फिडेन्ट हुनुहुन्छ?
एकदमै कन्फिडेन्ट छु।
100% म अब यो मोडलिङमै लागेर चाहिँ मैले एकदम आफ्नो लाइफलाई सेक्योर गर्छु भन्ने, अब आफ्नो समुदायको लागि त्यो चाहिँ कन्फिडेन्स छ है।
के गर्छु भने हजुर आफ्नो फ्युचर एकदमै।
अनि यो इच्छा यस्तो मोडलिङ गर्ने इच्छा कसरी राखेको चाहिँ कसरी जाग्यो? कसले अब मम्मीले भन्नुभएको, सिकाउनु भएको कि अब ड्याडीहरू, दाइ, आफ्नो दाजुभाइहरू हुन्छ नि, कसले अब फलानाले चाहिँ बरु तिमी यस्तो यस्तो गर्नु भने त यो चाहिँ गर, मोडलिङ गर भनेर सिकाउने हो कि आफैले होइन म लाग्छु भनेर लागेको?
हजुर हजुर हजुर। अब एक त भित्र आफ्नै अब भित्रैबाट अब गर्छु भनेर आँट आउनु पऱ्यो होइन, अरूले भन्दा पनि। अनि मेन त अब फ्यामिलीको सपोर्ट पनि चाहियो। अब फ्यामिलीको विदाउट सपोर्ट त हामी अगाडि बढ्न सक्दैनौँ। अब सबैजनाले हुन्छ तिमीले गर्न सक्छौ, तिमी अगाडि बढ्न सक्छौ भन्नुभयो, उहाँहरूले हौसला दिएर नै अगाडि बढ्छु भनेर नै लागेको।
अहिलेसम्म चाहिँ तामाङ गीतबाट तपाईँले डेब्यु गर्नुभएको छ होइन। भोलि अब सेलो, नेपाली सेलो हुँदै नेपाली गीत सङ्गीत जगतमा पनि छाउने प्लान राख्नु भएको होला।
हजुर हजुर हजुर,
अनि यो गीतमा मात्रै मोडलिङ सोच्नु भएको छ कि म अब फिल्मतिर पनि अफर आयो भने चाहिँ म फिल्ममा पनि गर्छु भन्ने चाहिँ के लागेको छ त्यसमा चाहिँ धारामा?
अहिले चाहिँ खासै फिल्मतिर चाहिँ मलाई खासै त्यस्तो इन्ट्रेस्ट त छैन। अब फिल्ममा भनेपछि अलि टाइम पनि दिनु पर्यो होइन, छोरी मान्छे भएपछि अलिकति टाइम दिनलाई अब फ्यामिलीलाई भिडियोमा बरु एक दुई दिनमै सकिन्छ, त्यो नर्मलै कुरा हो। फिल्मको लागि चाहिँ खासै सोचेको छैन, अब पछि
अनि जस्तै मोडलिङमै हात हालेपछि त सोच्नु त पऱ्यो नि।
अब सोचौँला बिस्तारै, भर्खरै अब।
बाइचान्स यो सुजिना गोलेले चाहिँ एकदमै गीतमा एक्टिङ राम्रै रहेछ होइन, अब यसलाई चाहिँ म मेरो मुभीमा लिन्छु भनेर कोही डिरेक्टर आयो भने, कोही प्रड्युसर आयो भने?
हजुर, नाम त तोक्दिनँ, आउन त दुई तिनवटामा आएको छ, तर मैले अहिले भनिरहेको छु कि एक दुई दिन टाइम दिनु, म सोध्छु, फ्यामिलीसँग पनि कुरा गर्नु पर्यो, त्यही।
ओके, जस्तै अब सुरुमा डेब्यू गर्दाखेरि चाहिँ अलिकति चलेको हिरोसँग डेब्यू गर्न पाउँदा त लक्की महसुस भएको छ कि छैन?
हजुर, एकदमै आफूले आफूलाई एकदमै।
अनि फेरि अब आफू चाहिँ एकदमै इस्टाब्लिस भइसकेपछि होइन, आफू चाहिँ स्थापित भइसकेपछि नयाँ केटा मोडलहरू आयो भने उनीहरूसँग चाहिँ खेल्ने इच्छा राख्छ कि राख्दैन?
हजुर,
मोडलिङ म नयाँ आए पनि गर्छु, पुरानो आए त राम्रै हो भन्ने हुन्छ कि होइन कहाँ नयाँसँग गरेर बस्नु भन्ने के कस्तो कस्तो हुन्छ?
राख्छु नै। अब अघि नै सेम दाइले भने जस्तै होइन, अब नयाँले पनि बिचरा उनीहरूको पनि एउटा इच्छा हुन्छ गर्छु भनेको, उनीहरूको अब इच्छालाई मार्नु त भएन। अब गर्छु म केही, अब उनीहरूले केही गर्छु भनेर आएपछि अब मैले नाइ भन्नु त मिलेन, हुन्छ म गर्छु भने।
अनि फेरि गीत चाहिँ अब जस्तो पाए त्यस्तैमा गर्ने हो कि अलिक गीत चाहिँ ओहो राम्रो भयो हुने त्यस्तो के कस्तो हुन्छ त्यो चाहिँ?
अब गीत भन्दा
होइन पैसा आइहाल्छ मलाई अब खेलिदिन्छु म त भन्ने हुन्छ कि होइन चुज गरेर गर्नुपर्छ भन्ने के चाहिँ हुन्छ?
मेरो लागि म सोध्छु कि सकेसम्म गीत भनेको अरू मान्छेले सुन्दाखेरि पनि ओहो भन्ने हुन्छ नि, अब सबैले एकचोटि सुन्दाखेरि सधैँभरि मनमा बस्ने खालको होइन, त्यस्तो चाहिँ चुज गर्न चाहन्छु। किनभने अब पैसै मात्र सबैभन्दा ठुलो पैसै मात्र त होइन, मलाई चाहिँ त्यस्तै लाग्छ गीत आफूले राम्रो चुज गरेर यो गीतमा गर्दाखेरि चाहिँ अलिकति प्लस पोइन्ट पाउँछ कि भन्ने त्यस्तै सोचिरहेको छु।
ओके, ठिक छ। फेरि म अभिषेकसँगै आउन चाहन्छु। जस्तै पछिल्लो चरणमा अघिकै क्वेसनहरू म फेरि दोहोऱ्याउन चाहेँ होइन, किन भन्दाखेरि हाम्रो सेलो गीत सङ्गीतमा एक आपसमा को भन्दा को कम होइन, तँ जान्ने कि म जान्ने भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? अब जस्तो एउटाले गीत बजारमा ल्यायो भने अर्कोले आज रिलिज नगरे हुने, बाइचान्स एउटाले एकै दिनमा झुकेर रिलिज भयो, एउटाको भ्युज अगाडि भयो भने अर्कोले तनावमा हुने होइन। अबिसेक तामाङले चाहिँ त्यस्तो हुन्छ कि हुँदैन तनाव? जस्तै अबिसेक तामाङकै गीत रिलिज भएको बेलामा अर्कोको गीत रिलिज नभए हुन्थ्यो, त्यस्तो महसुस भएको छ कि छैन?
त्यस्तो महसुस त मलाई कहिले पनि हुँदैन, किनभने अब अस्ति सायद मेरै भिडियो रिलिज भएको दिनमा पनि एउटा भिडियो कुन चाहिँ समथिङ बौद्धतिर कहाँ रिलिज प्रोग्राम छ भनेर सुनेको थिएँ। मलाई त्यस्तो केही असर पार्दैन, किनभने मैले भनेको सबभन्दा पहिलो कुरो आफ्नो तर्फबाट राम्रो प्रडक्ट निकाल्ने होइन, राम्रो कन्टेन्ट बनाउने होइन। अब त्यो कन्टेन्ट बनाइसकेपछि अब मेरो साइडबाट अब पछि कुरा अब युट्युबमा हालेर भ्युस आउने नआउने होइन भन्ने कुरा अथवा मेरो भ्युवर्सलाई के अरे मेरो भिडियोको भ्युवर्सलाई तल पारेर अरू कोही माथि गयो भन्ने मलाई त्यो मतलब हुँदैन। यदि मैले मेरो भिडियोलाई चाहिँ त्यस्तो भ्युवर्सको लोभ अथवा अरूसँग प्रतिस्पर्धा गर्नकै लागि मैले ल्याएको हो भने मैले यो भिडियो मेरो आफ्नो च्यानलमा नहालेर म अरू कुनै चल्ने च्यानलमा पनि हाल्थेँ होला, र मैले रिस्क लिएर हालेको छु नि त होइन। किनभने म अरूसँग प्रतिस्पर्धा गर्न आएकै मान्छे होइन, किनभने म आफूले आफूले प्रतिस्पर्धा गर्ने हो। किनभने यहाँ बजारमा धेरै अब हुन त मभन्दा सिनियर पनि हुनुहुन्छ, नयाँ पनि हुनुहुन्छ, सबैले आफ्नो तर्फबाट राम्रो राम्रो गर्ने कोसिस गरेको छ होइन, सबैको आफ्नो तर्फबाट आफ्नै प्याटर्न छ उहाँहरूको। अब जस्तै म मेरो पनि आफ्नै छ, म कसैलाई कसैको मेरो यस्तो हुनुपर्छ भनेर मैले गरे पनि होइन होइन। अनि अथवा अझ म चाहिँ एउटा सल्लाह सुझाव के दिन्छु भने जति पनि हाम्रो कलाकारहरू चाहिँ हुनुहुन्छ यहाँ, तपाईँहरू सकेसम्म आफ्नो भिडियो अथवा आफ्नो प्रपर्टी चाहिँ सकेसम्म आफैले चाहिँ युट्युब च्यानल खोलेर हाल्नुहोस्। किनभने मैले जुन सुरु गरेँ नि त्यो हो अहिले मेरो लागि नहोला, अहिले मेरो भिडियोको चाहिँ भ्युज थोरै आउला, त त्यसो भ्युज कम आउँछ भन्ने बित्तिकै डराउनु पर्दैन, किनभने फ्युचर त छ नि त त्यसमा होइन। नत्र मैले त्यत्रो खर्च गरेर मेरो सब्सक्राइबरै नभएको च्यानलमा हालेँ नि त होइन, त्यो त रिस्क हो। अब म चाहिँ अझ सबैजनालाई के भन्छु भने आँट गर्नुहोस्, किनभने हामी खर्च गर्ने, हामी आर्टिस्ट खर्च गर्ने, अनि कम्पनीलाई अरू कम्पनीलाई चाहिँ ट्याक्क भिडियो लगाएर दिएर होइन उसलाई हामी हिट बनाउने,
होइन, पछिल्लो फेरि उसको खर्च पनि उठ्नु पऱ्यो भन्ने होला नि, फेरि अब त्यहाँ विज्ञापनहरू आउने होला, फेरि अब झन् त्यसै त भिडियोमा डुबेको हुन्छ अनि खर्च पनि नउठ्ला कि भन्ने आश होला नि त मान्छेहरूको।
होइन, खर्च यस्तो हो, हाम्रो त भिडियो ल्याइसकेपछि त म यही भिडियोबाट टन्नै पैसा कमाउँछु भन्ने सोच भन्दा पनि कमसेकम यो गीत चाहिँ हाम्रो दर्शक सामु पुगोस् भन्ने एउटा चाहना हो। अहिलेको हिसाबमा भने पहिला जस्तो गरेर सिडी निकाल्छु, मेरो सिडी यति हजारवटा बिक्री होस् अनि यहाँबाट मैले कमाओस् भन्ने भन्दा पनि अहिले भनेको मार्केट, अहिलेको मार्केट भनेको चाहिँ कलाकारको कमसेकम आफ्नो के समय लागेर भिडियो ल्याइसकेपछि कमसेकम मेरो भिडियोले मान्छेले मन पराओस् भन्ने मात्र हो। यो भिडियोले मैले करोडौँ कमाउँछु, लाखौँ कमाउँछु भन्ने सोच चाहिँ छैन अहिले कसैको पनि, मेरो मात्र नभएर कसैको पनि त्यो नहोला, किन कमसेकम राम्रो चाहिँ दर्शक, त्यो दर्शक सामु चाहिँ पुग्छ हाम्रो गीत भन्ने एउटा धारणा मात्र हो।
जस्तै हाम्रो अबिसेक तामाङको गीत अबिसेक तामाङको च्यानलबाट हाल्दाखेरि चाहिँ लाइकभन्दा पहिला डिसलाइक कसले हान्छ होला, अनुमान छ त्यस्तो? लाइकभन्दा डिसलाइक पहिला आउँछ नि होइन?
अब डिसलाइक चाहिँ कसरी आउँछ त्यो मलाई पनि थाहा भएन होइन, कुन हिसाबले डिसलाइक गर्नुभएको त्यो पनि मलाई थाहा छैन।
धेरै त आउँदैन, भोलि त्यसको तुलनात्मक हिसाबले जाँदा त थोरै हुन्छ होइन डिसलाइक, तर भिडियो हालेको केही सेकेन्डमा चाहिँ अलि डिसलाइकको चाहिँ।
खोइ अब त्यो हामीले हेर्न मिल्दैन, अब हेर्न पनि आउँदैन कसले अब चाहिँ डिसलाइक हान्यो भन्ने कुरा होइन। अब ठिक छ, उहाँले कमसेकम डिसलाइक हाने त कमसेकम मेरो भिडियो त हेरेर त रहेछ नि त होइन। त्यो डिसलाइक हान्यो भने मेरो भिडियो हेरेर त हान्यो भने त नहेरिकन त हान्यो त होइन होला होइन, कमसेकम हेर्न त पायो नि त तिनीहरूले पनि। हो, म चाहिँ के भन्छु, सकेसम्म जति पनि त्यहाँ मेरो भिडियो हेर्नु भएको छ होइन, हो त्यो त म त एकदम पोजिटिभ नै लिन्छु क्या। उहाँहरूले डिसलाइक हान्नु भएको छ, उहाँहरूले त्यही कमेन्ट गर्नुभएको छ राम्रो नराम्रो होइन, त्यो त म त पोजिटिभ लिन्छु, किनभने कमसेकम त्यो त सल्लाह सुझाव हो। हामी उसले नेगेटिभ के अरे कमेन्ट गर्यो भन्दा पनि के म उसँग झगडा गरेर बस्ने कुरो भएन होइन। तर किनभने कमसेकम तपाईँहरूले चाहिँ जसले पनि भिडियो हेरेर जुन राम्रो लाग्छ या लाग्दैन क्लियर कुरा गर्नुहोस् क्या, के चिजमा चाहिँ कमी भयो मेरो भिडियोमा भयो कि मेरो गायकीपनमा भयो कि मेरो शब्दमा भयो कि सङ्गीतमा भयो कि अथवा मोडल हिरो हिरोइनीको एक्टिङमा भयो कि, त्यो चाहिँ खुलेर कुरा गरौँ न। अनि अरूसँग तुलना गरेर कमेन्ट गर्नेहरू चाहिँ मलाई पढेको मन पर्दैन होइन। त्यो जो ए यो गीत त फल्ना जस्तो हुनुपर्ने, यो सङ्गीत फल्ना जस्तो हुनुपर्ने, त्यस्तो टाइपको चाहिँ कुरा कमेन्ट गरेर मलाई त्यो मन पर्दैन। किनभने त्यो फल्ना टाइपको गीत भएन भन्दा त मैले त्यही खालको गीत मैले गाउनु पऱ्यो भने त मैले किन गाउँ, उनीहरूले गाएको त्यो गीत त होइन, मेरो त आफ्नै प्याटर्न छ होइन, मेरो आफ्नै शैलीले गाउने हो नि त। जस्तै जति पनि हाम्रो अरू अरू कलाकारहरू हुन्छ नि, अरू कलाकारहरूले नि अबिसेक तामाङ जस्तो प्याटर्न चाहिँ गाउनु पऱ्यो भने मैले किन गाउनु पऱ्यो भने त, उनीहरूले किन गाउनु, मैले आफै गाइहाल्छु त। अलि एक्स्ट्रा क्या, अलि एक्स्ट्रा ल्याउनु पऱ्यो बजारमा, खालि यसको जस्तो त्यो भएन, यसको त्यो भएन, बरु त्यो त्यहाँभित्र भने नि मलाई अघि पनि कसो कमजोरी छ, मोडलको छ कि हिरोको छ कि हिरोइनी छ कि अथवा ड्रेसमा छ कि भिडियो मेकिङमा छ कि एडिटमा छ कि कलरमा छ, त्यसमा चाहिँ कम्प्लेन गर्नु न। खालि गायकले तुलना गरेर फलानासँग तुलना गर्ने, फलानाको सङ्गीत भएन भन्ने, त्यस्तो चाहिँ।
ओके, सुजिनसँगै आउँछु यस्तै यस्तै कुरामा। अब जस्तै सुजिना सँगसँगै मोडलिङ गरेको अर्को साथी होला, अथवा अभिषेक सँगसँगै गीत गाउने अर्को एउटा साथी होला, म सँगसँगै यस्तो कार्यक्रमहरू चलाउने अर्को एउटा साथी हुन्छ क्या।
हजुर
साथी साथीमा कम्पिटिसन हुन्छ है।
हुन्छ।
सुजिना गोलेसँग चाहिँ यस्तो डाहा गर्ने साथी अहिलेसम्म भेट्नु भएको छ कि छैन तपाईँले चाहिँ?
अब भेटेको त छैन, तर हुनसक्छ, भइहाल्छ नि।
पछि पछि हुँदाखेरि त यो सुजिनाले कति नै गर्ने हो र, कतिको दिन फुरफुरी हो भन्ने कुरा, त्यस्तो कुरा काट्ने मान्छेहरू चाहिँ तपाईँले अहिलेसम्म सुन्नु भएको छ कि छैन?
हजुर। अब सुनेको त छु, खासै अब नाम चाहिँ नतोकौँ होला होइन, तर पनि उनीहरूले त्यस्तो भन्दैमा मलाई केही पनि लाग्दैन, किनभने अब आफ्नो आफ्नो ट्यालेन्ट हो होइन। म चाहिँ त्यही भन्छु, अरूले गर्दाखेरि पनि गरेछ भनेर बरु उसलाई हौसला दिने।
हो,
अब मलाई चाहिँ त्यस्तो खासै लाग्दैन अरूको मलाई त्यस्तो।
किन भन्दाखेरि मोडललाई कुरा काट्ने, हिरोलाई कुरा काट्ने हिरो नै हुन्छ होइन, भिलेनको कुरा काट्ने भिलेन नै, गायकहरूको गायकै, सङ्गीतकारको सबैको, अब आफ्नो आफ्नो क्षेत्रको मान्छेहरूले आफ्नो आफ्नैले कुरा काट्ने हुन्छ क्या।
हजुर, कुरा काट्ने। हजुर हजुर हजुर,
अनि मोडललाई त मोडलले नै कुरा काट्छ होला होइन, त्यस्तो हुन्छ।
त्यो त हो।
त्यो अवस्थामा चाहिँ आफू कसरी अगाडि बढिन्छ? कुरा काट्दै गर्छ, काकाउँदै गर्छ, पिन सुत्दै गर्छ, मेरो क्षमता देखाउने हो भन्नेमा चाहिँ सुजिना गोलेलाई छ होइन।
हजुर
अनि सुजिना गोलेले सुरुको डेब्यू गरेकै लभ सङबाट गरेको छ होइन, लभ सङमै फिट हुने फिगर पनि देखिन्छ।
हजुर हजुर
भोलि डान्सिङ नम्बर आयो भने चाहिँ त्यहाँ चाहिँ कति गर्न सक्छ कि सक्दैन? डान्सिङ नम्बर झुम झुम नाच्ने सेलो भन्ने गीत त पहिला जसले सुने पनि सेलो गीत भनेको त झुम झुम नाच्ने खाले, स्टेज कभर गर्ने खाले मात्रै हुन्छ। पछिल्लो चरणमा चाहिँ ल प्याटर्नतिर ढल्किँदै जाँदाखेरि आयो होइन, बढीभन्दा बढी त सेलो गीतमा त डान्सिङ नम्बर हुन्छ।
हजुर,
त्यस्तो खाले गीत आयो भने चाहिँ गर्न सक्छ कि सक्दैन?
सक्छु।
जस्तो पनि सकिन्छ है,
जे कुरा पनि अब पहिल्यै त जानेर आएको हुँदैन, बिस्तारै अब सकिन्छ भन्ने अब त्यस्तै लाग्छ।
हुँदैन। ओके, भन्दाखेरि चाहिँ अब म तपाईँले हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। यतिखेर हामी छौँ तामाङ अनलाइन टिभीको यो बसाइमा, यो कुराकानीमा गायक तथा सङ्गीतकार अबिसेक तामाङ अनि त्यसै गरेर नवमोडल सुजिना गोले हुनुहुन्छ। भर्खर मात्रै अबिसेक तामाङको गीत न त सम्सी दोला माया, कुमार स्याङ्बाको शब्द रहेको यो गीतमा चाहिँ नायक सागर घिसिङ र सुजिना गोलेले चाहिँ यसमा चाहिँ स्टेरिङ भूमिका निभाउनु भएको छ भने यसैको सेरोफेरोमा रहेर र अहिले समसामयिक गीत सङ्गीतको विषयवस्तुसँग रहेर हामी कुराकानी गर्ने क्रममा छौँ। ओके अबिसेक, अबको प्रोजेक्ट भनेको चाहिँ नेपाली गीत छ कि फेरि पनि तामाङै ल्याइदिउँ, तामाङलै ठिक हुने रहेछ, तामाङ दर्शकलाई कभर गरेपछि हुने रहेछ, तामाङ गीत सङ्गीतमा हिट भएपछि नेपाली नचाहिने रहेछ। किन भन्दाखेरि चाहिँ प्रायः जसो अब हामीले चिन्ने जान्ने आफै नजिकबाट रिलेसनमा राख्ने भनेको नै तामाङ समुदाय हो, तामाङ गीत ल्याए पनि हुने रहेछ भन्ने हो कि होइन, सबै चिजमा अलिकति फोकस चाहिँ नेपाली गीतले हुनुपर्छ भन्ने चाहिँ के छ?
त्यस्तो छैन। अब मैले त जहिले पनि ल्याउँदाखेरि कुनै बेला तामाङ सुर ल्याएर आउँछ, कुनै बेला म पप ल्याएर आउँछ, अब सबै खाले गीतहरू मैले मिलाएर ल्याएर आउँछ होइन। अब भर्खरै मैले लभ सङ ल्याएँ, अब यसको के लगाउँदै फेरि लभ सङ ल्याउँछ भन्ने हुँदैन। अब मैले हुन त मेरो दुई चारवटा गीतहरू अझै तयारी अवस्थामा छ, जस्तै अब मेरो हाँस्दैमा मैजाङ 2 तयारी अवस्थामै छ, तयारी भई अडियो कम्प्लिट भइसकेको छ, भिडियो गर्न बाँकी छ, मेरो पप गीतै छ होइन। अब अनि त्यसपछि अहिले लोक प्याटर्नको गीत एउटा त्यो पनि छ मेरो होइन। छ जे छ। अब अहिले चाहिँ म अब हेरौँ अब के हुन्छ। अब भर्खरै यो न त साम्सेको प्रमोसनको क्रममै छु अहिले हामी, तत्काल अहिले सोचिहाल्नु नहालौँ, भयो भने दसैँ अगाडि अथवा दसैँ पछाडितिर चाहिँ मैले ल्याउँछु। तर कस्तो खालको गीत भन्ने कुरो चाहिँ अब त्यही बेला थाहा पाउँछ होइन।
ओके, जस्तै अहिले पछिल्लो चरणमा फेरि एउटा अडियो रेडी भयो भन्नुभएको छ तपाईँले होइन, हाँस्दैमा मैचाङ टु। यो जस्तै गायक मान्छे हो, तामाङ आनलाइन टिभी हेरेर बस्नुभएका श्रोता दर्शकलाई गायक मान्छेलाई त यार गीत गाइदिन लायक हुन्थ्यो नि भन्ने कुरा पनि कौतूहल त हुनसक्छ होइन। मोडल त हेर्दा कुरा भइहाल्यो, कुराकानीमै सक्यो। गायकसँग के त्यो नेतालाई जस्तो पुरै इन्टरभ्यूमा त लिएर आउने, यसलाई गीत गाउन लायक हुने नि भन्ने कुनै एकदम महसुस गर्नुभयो होला। पक्कै यो हाँस्दैमा मैचाङ टु पछि रेडी भएको गुनगुनाउनु मिल्छ?
हुन्छ, स्योर।
गाइदिनुहोस् न।
हुँदैन हुँदैन भन्दा भन्दै हो, हुँदैन हुँदैन भन्दा भन्दै भइसक्यो माया, लाउँदिन लाउँदिन भन्दा भन्दै हो, लाइसक्यो माया, लाउँदिन लाउँदिन भन्दा भन्दै हो, लाइसक्यो माया, हुँदैन हुँदैन भन्दा भन्दै हो, भइसक्यो माया। Thank you.
Wow, अनि यसको यो त भोलि मार्केटमा आइसकेपछि पक्कै पनि सुपर डुपर उपर हुने नै स्थिति छ होइन, यसको कम्पोजिसनको हिसाबले। कसको कम्पोज हो यो?
अब यो खासमा हाम्रो यो रञ्जित शब्द रञ्जित तामाङको हो, अनि कम्पोज पनि उहाँकै हो पुरानोमा चाहिँ होइन।
यसको शब्द सङ्गीत?
अनि अहिले मैले नयाँ प्याटर्नमा चाहिँ अलिकति मेरो पनि कन्सेप्ट त्यहाँ जोडेर मैले बनाएको यो चाहिँ। यो खासमा हाम्रो कोरियामा हुनुहुन्छ हाम्रो रञ्जित तामाङ भन्ने हाम्रो रामेछापकै हो। उहाँले पहिला यो गीत एक वर्ष अगाडि उहाँले चाहिँ लिरिक्स कम्पोज मलाई सुनाउनु भएको थियो, उहाँले डोमेन दिनुभएको थियो सायद होइन। अनि अहिले उहाँ कोरिया जानुभयो, फेरि उहाँसँग नै हाम्रो कुराकानी भएर चाहिँ why not हामी हाँस्दै माजाङ टूलाई युज गरौँ त यो भनेर, अनि मैले उहाँले कम्पोज गर्नुभएको अनि लिरिक्स लेख्नु भएकोमा पनि मैले किनकि अलिक जोडौँ त मेरो साइडबाट, मेरो फ्लेभर अलिकति टच गरौँ भनेर मैले जोडेको छु। जस उसको पनि छ मेरो पनि छ, अलिकति नयाँ प्याटर्नमा चाहिँ मैले गरेको छु। उहाँ जुन पुरानो प्याटर्न छ त्यो चाहिँ रञ्जित तामाङकै छ।
ओके, भनेपछि यो पनि छिटै बजारमा आउने क्रममा छ होइन त?
यो चाहिँ अडियो त रेडी भएको त 2-3 महिनै भइसक्यो भएन।
रेडी भइसकेको छ। अब अहिले त फेरि अडियो मात्रै ल्याएर त नहुने कुरा अवस्था छ होइन, भिडियो त 100% ल्याउनु पर्ने हुन्छ।
भिडियो चाहिँ अब सोचौँ भर्खर अहिले भर्खरै यो हाम्रो एक हप्ता जति भएको छ हाम्रो यो आएको होइन। अब अहिले चाहिँ केही समयको लागि मैले यही गीतलाई प्रमोसन गर्नुपर्ने हुन्छ। सो अब महिनै पछि भिडियो ल्याउनु त सकिन्न होइन, अब त्यही हो भिडियो बनाउनको अब गाह्रै छ होइन। अब भयो भने दसैँ अगाडि या पछाडि अब तर कुन चाहिँ गीत आउँछ भन्ने चाहिँ मसँग 3-4वटा अडियोहरू रेडी छन् र कुन चाहिँ को भिडियो ल्याउँछ भनेर चाहिँ अब त्यसपछि थाहा पाउँछ।
जस्तै अहिले न त संस्कृत होला मायाको अहिलेको चर्चामा रह्यो होइन, जस्तै तपाईँको आफ्नै युट्युब च्यानलबाट प्रिमियर गरे पनि एकदम श्रोता दर्शकको चाहिँ कमेन्टहरू प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ?
मैले त यो भिडियोमा त एकदम पोजिटिभ कमेन्टहरू पाएको छ, मैले अहिलेसम्म नेगेटिभ कमेन्ट मैले पाएको छैन, सबैले तारिफ गर्नुभएको छ।
अब अलिकति धेरैजनाको अलिकति मलाई एउटा गुनासो गर्छ, तपाईँले चाहिँ यो भिडियो चाहिँ अलिकति चलेको च्यानलमा हालेको भए तपाईँको भ्युस धेरै टन्न पुग्थ्यो होला भन्नुहुन्छ मलाई। पर्सनल म्यासेज पनि त्यही भन्नुहुन्छ होइन। तर किनभने मैले त रिस्क नै लिएको हो नि त होइन। मैले त भ्युस यदि मलाई भ्युस मेरो भिडियोलाई भ्युस टन्नै चाहिएको भए मैले मेरो च्यानलमा नहालेर अरू कुनै चलेको च्यानलमा हाल्थेँ होला नि त होइन, मलाई चाहिएको भए। किनभने पहिला मैले त्यो चाहिएन होइन। त्यसको फेरि भ्युस थोरै भयो भन्दैमा, भ्युस धेरै भयो भन्दैमा हिट भन्ने कुरो होइन क्या। किनभने अब कुनै कुरा कुनै भिडियो चाहिँ कस्तो हुन्छ भने राम्रो हुँदा हुँदै पनि भ्युस थोरै आइरहेको हुन्छ क्या। त्यो चाहिँ किन भन्दाखेरि मेरो त आफ्नै पर्सनल च्यानल हो नि त, भर्खर नयाँ खोलेको च्यानल हो होइन, सब्सक्राइबर त्यति धेरै छैन। सो त्यसलाई अहिले जति पनि म मेरो भिडियोमा हप्ता दिनभित्रमा जति पनि मेरो अहिले भिडियोमा जुन भ्युस आयो नि त्यो मेरो लागि ठुलो कुरा हो। त्यति दिनमा त्यति आउनु भने मेरो लागि ठुलो कुरा हो। सो म त्यसैमा खुसी छु। मलाई त्यो मलाई भ्युस आएन यताउति आएन भने मलाई त्यो टेन्सन छैन।
अनि सुजिना गोलेलाई चाहिँ अब यो नता सम्सी दोलामा डेब्यू गरेपछि अब श्रोता दर्शकको चाहिँ कस्तो प्रतिक्रिया आउनु जो चाहिँ पाउनुभएको छ तपाईँले होइन?
हजुर
ओहो राम्रो गर्नुभएको छ नानी, ठिक रहेछ, अझ यो सुधार्नु पर्ने रहेछ है नानी भन्ने के कस्तो त्यस्तो होइन, कस्तो पाउनु भएको छ?
हजुर, त्यस्तो खासै सुधार्नुपर्ने भन्ने त कसैले भनेको छैन। एकदमै राम्रो फर्स्ट भिडियो भए पनि यतिको त पुरानोले पनि गरेको छैन, तिमीले राम्रै गरेको छौ, अझै पनि राम्रो गर्दै जाऊ भन्ने धेरै नै छन्।
ओके, हामी अब अन्तिम चरणमा छौँ होइन, किनभने यो अबिसेक तामाङसँग मेरो यो दोस्रो अन्तर्वार्ता हो। पक्कै पनि यो नयाँ नता सम्सी दोला यो गीतको यो अहिले भर्खरै मात्र रिलिज भएको छ। पक्कै पनि अबिसेक तामाङको युट्युब च्यानलमा गएर अथवा तपाईँले युट्युबमा चाहिँ नता सम्सी दोलामा सर्च गरेर चाहिँ पक्कै पनि यो भिडियो हेर्न सक्नुहुनेछ। र अब नव मोडल पनि छ हामीसँग जोडेर, त्यही भएर चाहिँ यो कार्यक्रम हामीले अहिले अन्तर्वार्ता गर्दै गर्दा अन्तिममा अबिसेक तामाङ, तामाङ आनलाइन टिभी हेरेर बसिराख्नुभएका श्रोता दर्शकहरूको लागि के भन्नुहुन्छ?
सर्वप्रथम त तामाङ आनलाइन टिभी जसले हेरेर बस्नु भएको छ सम्पूर्णलाई हाम्रो नत साम्सी दोलाको टिमबाट र मेरो व्यक्तिगत अबिसेक तामाङको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। किनभने मेरो भिडियोलाई उहाँले त्यति राम्रो पोजिटिभ कमेन्टहरू गर्नुभएको छ, त्यति धेरै माया गरिदिनु भएको छ होइन। अनि मेरो साथीभाइहरू अनि जस्तै मेरो मिडियाकर्मीहरू, कलाकार साथीहरू जसले चाहिँ मलाई अस्तिदेखि सुरुदेखि नै अहिले भिडियो रिलिज हुँदासम्म त्यति सपोर्ट गर्नुभयो, माया गरिदिनु भयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथमा जति पनि हाम्रो यो नत साम्सी धोलाको टिमहरू हुनुहुन्छ, जस्तै हाम्रो भिडियो डिरेक्सन पार्टमा चाहिँ हाम्रो आदरणीय सोनम पाखरिनजी हुनुहुन्छ, उहाँले यति राम्रो भिडियो डिरेक्सन गर्नुभएको छ होइन। उहाँसँग मेरो काम अहिलेमा यो फर्स्टचोटि होइन, धेरै पहिलादेखि काम थियो। अनि अहिले हाम्रो जस्तै सागर घिसिङजी हुनुहुन्छ, हाम्रो तामाङ चलचित्र जगतको त एकदमै चर्चित व्यक्ति हुनुहुन्छ उहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो तामाङ गीत सङ्गीतको चर्चित एकदमै भनौँ न रचनाकार कुमार स्याङ्मोजी हुनुहुन्छ, उहाँसँग पनि मेरो पहिलो काम हो। पहिलो काम जस हामी एकदमै राम्रो भयो भनौँ न। त्यसपछि हाम्रो क्यामराम्यानमा हुनुहुन्छ हाम्रो सञ्जित श्रेष्ठजी, उहाँसँग मेरो पहिलो काम हो, धन्य राम्रै भयो। र हाम्रो नवनायिका मोडल भनौँ सुजिना, उसले आफ्नो तर्फबाट एकदम राम्रो गरेको छ। किनभने मलाई पहिलो सुरुमा त अलिक डर चाहिँ लागेको थियो, किनभने टिकटकबाट छानेको मैले होइन, टिकटकमा त गर्न सक्ने भयो, अब यो क्यामेरा फेस उसले गरेको थिएन। सो त्यसले गर्दा मलाई अलिकति के न के डर चाहिँ भएको थियो। तर उनले स्पोर्टमा गएर जुन अब क्यामेरा फेस गर्दाखेरि चाहिँ उसले जे गर्यो, अब हामी तारिफ गर्नुपर्ने योग्य नै भयो होइन। जस उसले फर्स्टचोटि भए तापनि उसले राम्रो काम गर्यो होइन, एक्टिङ राम्रो गर्यो, त्यसैमा खुसी छ, उसको फ्युचर राम्रो छ, अल the best पनि भन्न चाहन्छु।
Thank you.
अनि सुजिना चाहिँ के भन्न चाहनुहुन्छ तामाङ आनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण श्रोता दर्शकलाई?
तामाङ आनलाइन टिभी हेरिराख्नुभएको सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जसरी अहिले नता साम्सी धोला मायालाई हेरेर माया गरिदिनु भएको छ, यसरी नै अब पछिल्लो गीतहरूमा हजुरहरूले यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। हस् त, नमस्ते।
ओके, अवश्य नै उहाँहरू हुनुहुन्थ्यो हाम्रो आजको अतिथि गायक तथा सङ्गीतकार अबिसेक तामाङ र नवनायिका भनौँ नव मोडल सुजिना गोले। नत सम्सी धोला मायाको यो सेरोफेरोमा रहेर भर्खरै मात्र रिलिज भएको गीतको सेरोफेरोमा समसामयिक गीत सङ्गीतको बारेमा गरेको कुराकानी। पक्कै पनि तपाईँले हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। मेरो नाम हो जगत घिसिङ। यो हाम्रो कुराकानीलाई, यो अन्तर्वार्तालाई चाहिँ तपाईँले फेरि पनि आफ्नो फेसबुक, इन्स्टाग्राम, ट्विटर, वाट्सएप जति पनि सोसल मिडिया छ त्यसमा यो लिङ्क सेयर गरेर चाहिँ सम्पूर्ण साथीभाइ समक्ष पुर्याउनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला भन्दै आजको यस एपिसोडबाट क्यामेराम्यानमा विकास देव लामाको साथ हाम्रो तामाङ अनलाइन टिभीको क्रू बिदा हुन चाहन्छु। Keep watching Tamang online TV. छड्के सलाम।
Thanks for watching. Subscribe to us.